साउदी अरेबियाको लागि कार्यवाहक राजदूत श्री सिर्जना अधिकारीज्यू आज आफ्नो स्वास्थ्य परीक्षण गर्दै कार्यक्रम शुभारम्भ गर्नुभएको छ। आज साउदी अरबको पूर्वी क्षेत्र दमाममा स्वास्थ्य परीक्षण शिविर मात्रै नभएर यहाँ चाहिँ पासपोर्ट वितरण, एक्जिट फारम, श्रमिक सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। र यो कार्यक्रम भने नेपाली राजदूतावास रियाद अनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरेबियाको व्यवस्थापनमा भएको थियो भने र आजको भिडियोमा विशेष श्रमिक सचेतना सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोमा विशेष त तपाईँहरूले एसएसएफ सामाजिक सुरक्षा कोष भनेको के हो यो बारेमा प्रश्न हुनुहुनेछ भन्दै श्रम स्वीकृति अनि क्युवा कन्ट्र्याक्ट पेपर भनेको के हो त, त्यसपछि साउदी अरेबियामा तपाईँहरूले चलाउने सिमकार्ड सम्बन्धी विशेष जानकारी रहेको छ। भिडियो छोटो नै छ, अन्त्यसम्म हेरेर पूर्ण जानकारी लिनुहुन अनुरोध गर्दै अब भने सुरु गरौँ आजको भिडियो।
तपाईँले कन्ट्रिब्युसनको 60% सम्म पनि पेन्सन पाउँछ भोलि। अनि 15 वर्ष 180 महिनासम्म त्यो कन्ट्रिब्युट गर्नुपर्छ, पेन्सन पाइन्छ। अनि यहाँ 2 वर्ष काम गर्ने हो, फर्केपछि के गर्ने भन्नु होला, फर्केपछि पनि त्यही नम्बरमा योगदान गर्न पाइन्छ। अहिले जति योगदान गर्नुभएको छ हरेक महिना गर्नुपर्छ। एक वर्षको कम्तीमा 9 महिना गरेन भने फेरि खुस्किन्छ, डिस्कनेक्ट हुन्छ त्यो। त्यसकारण वर्षको 9 महिना चाहिँ अनिवार्य हुनुपर्छ, तर निरन्तर 12 महिना गर्नुहोला। त्यसमा चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम तलब करिब करिब 18,000 को 21% देखि 33% सम्म तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। होइन एकैचोटि 6 महिनाको तिर्दिउँ, 1 वर्षको तिर्दिउँ भन्दा नि पाउनुहुन्छ, त्यसरी नै गर्न सक्नुहुन्छ। त्यो इन्सुरेन्स हो। त्यसकारण श्रम स्वीकृति गर्नुहोला। अर्को त्यसमा चाहिँ एउटा आवधिक जीवन बिमा भन्ने हुन्छ, त्यो जीवन बिमा पनि त्यसले कभरेज गरेको हुन्छ। केही दुर्घटना भयो, केही अशक्तता हुने अवस्था आयो, अङ्गभङ्ग भयो भने नेपाल गएर क्लेम गर्न पाइन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय भन्ने अफिस छ, त्यहाँ गएर तपाईँलाई त्यस्तो समस्या पर्यो भने पाइन्छ। अहिले पनि वैदेशिक रोजगार बोर्डको सचिवालयले सूचना निकाल्छ, वैदेशिक रोजगारमा रहनुहुने श्रमिकको छोराछोरीलाई निःशुल्क छात्रवृत्ति भन्छ। तपाईँहरूको बच्चा केटाकेटीलाई पढाउनु पर्यो भने त्यो सूचना हेर्ने, कहाँ पढाउनु भएको छ त्यहाँबाट पैसा पाइन्छ, पढाउने पैसा फी तिर्दिन्छ, त्यो हेर्नुहोला। वेलफेयर फन्ड भन्ने छ, कल्याणकारी कोष, त्यसले पनि तपाईँहरूलाई सहयोग गर्छ। त्यस्तो नहोस्, यद्यपि कसैको एक्सिडेन्टल डेथ वा अन्य किसिमको डेथ भयो भने 10 लाखसम्मको कभरेज गर्छ। त्यस्तै सामाजिक सुरक्षा कोषले कभरेज गर्छ, इन्सुरेन्सले 14 लाख दिन्छ, त्यस्तो कुराहरू छ। त्यसकारण आफ्नो श्रम चाहिँ नि अपडेट छ कि छैन भन्ने कुरा एकदम ध्यान दिनुहोला है, यी कुराहरू ध्यान दिनुहोला। सामाजिक सुरक्षा कोषमा चाहिँ नियमित योगदान गर्नुहोला। त्यसो भएपछि नेपालमा तपाईँ यहाँ हुनुहुन्छ, नेपालमा आफ्नो छोराछोरी, परिवार, श्रीमती, बुवा आमालाई उपचार गर्दा 80% सम्म कभरेज गर्छ। 80% उपचारको 1 लाखभित्रको 80% कभरेज गर्छ, 20,000 मात्रै पे गरे पुग्छ होइन। त्यसकारण तपाईँहरूको त्यसमा याद गर्नुहोला है, कतिपय साथीहरूले सुन्नु है, तपाईँहरूको बच्चा जन्मिएको छ भने पनि सुत्केरी खर्च दिन्छ त्यसले, दुईटा बच्चासम्मको। यस्तो ध्यान दिनुपर्छ। तपाईँहरूले योगदान गरिराखेका हुन्छ, पाउने ठाउँमा क्लेम नगरे होला। तपाईँले नियमित योगदान गरिराख्नु भएको छ सामाजिक सुरक्षा कोषमा, आफ्नो बच्चा भएको छ भने गएर दाबी गर्न पाउनुहुन्छ स्याहार खर्च भनेर। कन्ट्र्याक्ट पेपर, हामी सबैको कन्ट्र्याक्ट पेपर छ, सबैको क्युबा कन्ट्र्याक्ट छ। मैले दुईचोटि भनेको छु है, एकचोटि कन्ट्र्याक्ट पेपर छ भनेको छु, दोस्रोचोटि क्युबा कन्ट्र्याक्ट छ भनेको छु। क्युबा कन्ट्र्याक्टमा तपाईँको स्यालेरी कति छ यो हेर्नुपर्छ सबैले। अब आज फर्केपछि सबैले आफ्नो क्युबा कन्ट्र्याक्टमा कति तलब छ ध्यान दिनुपर्ने कुरा हो। त्यो क्युबा कन्ट्र्याक्टमा भएको पेपर चाहिँ यहाँको अड्डा अदालतले मान्छ। हिजो तपाईँलाई मेन पावरले कति गरेको थियो भन्ने कुरा यहाँको अदालतले मानिँदैन, समस्या त्यहाँनिर छ। त्यसकारण क्युबा कन्ट्र्याक्ट कति तलब छ त्यो कुरा ध्यान दिनु पर्यो। एकछिन है साथीहरू, एकछिन है, म 10-15 मिनट बोल्छु अनि सक्छु, अनि यो हेल्थ क्याम्पको पनि सेटअप हुन्छ, अनि त्यसपछि गर्नुपर्छ। यो क्युबा कन्ट्र्याक्ट मैले किन सोधेको भने अहिले तपाईँले देखिरहनु भएको छ यहाँ 5-7 जना साथीहरूलाई केस पर्यो, समस्या भयो, अब कोर्टमा केस गर्ने भनेर जानुभयो होइन।
तपाईँको क्युबा कन्ट्र्याक्टमा अधिकतम साथीहरूको यहाँ मैले देखेको 400-500 राखिदिएको छ। तपाईँ केस गर्नुहुन्छ, अब उहाँले केस गर्नुहुन्छ, केस जित्नुहुन्छ, अनि तपाईँले पाउने तलब पैसा कति फैसला हुन्छ भन्दा त्यही 400-500 को आधारले फैसला हुन्छ। तपाईँको तलब 2000 होला, 2500 होला, अब तपाईँले 5 महिनाको तलब पाउनु भएन भनेर केस गर्नुभयो, 4000 छ भने 5 चौको 20,000 तपाईँले दाबी गर्नुभयो। अब क्युबामा 400 लेखेको छ भने 5 चौको 20, 2000 मात्रै आउँछ तपाईँको, सकियो, बर्बाद हुन्छ। त्यसले गर्दा क्युबा कन्ट्र्याक्टमा कति स्यालेरी छ हेरिहालौँ, यदि कम स्यालेरी छ भने हामीलाई खबर गरौँ। त्योभन्दा अगाडि तपाईँले आफैले पनि आफ्नो एचआरसँग कुरा गर्नुहोला, मेरो यस्तो रहेछ, मेरो एग्रिमेन्ट त यो हो, मैले तलब पाइराखेको यति छ, यो कसरी यस्तो हुन गयो, यसलाई त मिलाइदिनु पर्यो, करेक्सन गरिदिनु पर्यो भनेर यहाँहरूले चाहिँ नि आफ्नो एचआरसँग कुरा गर्नुपर्छ। कतिपय कम्पनीले फेरि के भन्ने गर्नुहुन्छ भने उसलाई त्यस्तो समस्या थियो भने हामीलाई त जानकारी गराएको भए हुन्थ्यो नि, किन एम्बेसीलाई भनेको भन्नुहुन्छ। त्यसले गर्दा सकेसम्म श्रम सम्बन्ध सौहार्द राख्नुपर्छ, किनभने तपाईँको दैनिकीमा प्रशासन चलाउने पनि उसैले हो, तपाईँलाई सेवा सुविधा दिने पनि उसैले हो, सम्बन्ध एकदम हेल्दी र फेयर हुनुपर्छ। यो कुरा पनि ध्यान दिनुहोला है त। यो विषय एकदमै ख्याल गर्नु। अब अर्को विषय भन्छु म तपाईँहरूलाई, तपाईँहरूले लिनुभएको सिमको कुरा छ महत्त्वपूर्ण। अर्को हेर्नुहोस्, साउदीमा सिम एकचोटि प्रयोग गरेपछि त्यो मान्छे एक्जिट भयो वा त्यसले सिम प्रयोग गरेन भने अर्कोलाई दिन्छ त्यो सिम। त्यो सिम नदिए पनि त्यो नम्बर अर्को फिजिकल कार्डमा हालेर दिने गर्छ। त्यसकारण विगतमा गरेको विभिन्न अपराधहरू पनि तपाईँको नाममा आउन सक्छ है, किनभने आज मैले बोकेको सिम हिजो कसैको थियो, अब मैले छोडेपछि फेरि अरूले बोक्ने हो त्यो नम्बर। यहाँ त तपाईँ हामी जस्तो वैदेशिक रोजगारीमा धेरै देशको मान्छे धेरै आउनुभयो नि, के थाहा तपाईँले बोकेको सिम अगाडिको मान्छेले बोकेर हत्या हिंसा गरेको छ कि, अपराध गरेको छ कि, डकैती गरेको छ कि, ड्रग्स अल्कोहल युज गरेको छ कि, थाहा हुन्न। तसर्थ सिम किन्दा सधैँभरि आधिकारिक डिलरमा गएर मात्रै किन्नु होला। ए यो त 5 रियालको रहेछ, घर फोन गर्न भइहाल्छ, नेट चलाउन भइहाल्छ, किनिहाल्छु, हुँदैन, फसिन्छ। यो ध्यान दिनु होला। अहिले त्यसरी पनि बङ्गालीसँग लिएको, फलानुसँग लिएको, पाकिस्तानीसँग लिएको यस्तो गरिरहेको छ साथीहरूले, त्यस्तो होइन। त्यस्ता सिम बन्द गरिदिने, त्यस्तो राख्नु हुँदैन। फाइन आउँछ, केस हुन्छ विभिन्न नेटको नाममा, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ फलानु केस गरेको नाममा भनेर हुन्छ। त्यस्ता सिमहरू कुनै हालतमा प्रयोग नगर्ने, बन्द गरिदिने, नयाँ सिम लिने, डिलरबाट लिने, फ्रेस सिम लिने, त्यस्तो गर्नुपर्छ। किनभने जब सिम डिलरले वितरण गर्छ, विगतको दायित्व त्यो डिलरकोमा रहन्छ, सिमको आधिकारिक विक्रेताकोमा रहन्छ, तपाईँकोमा रहँदैन। त्यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। त्यसले गर्दा पनि धेरै साथीहरू फस्नु भएको छ। एमओजे, एमओआई र एचआरएसडीबाट आइराखेको हुन्छ, दिनै जसो आउँछ। कहिले पानी पर्यो भनेर आउँछ, पानी पर्ला भनेर आउँछ, कहिले धेरै गर्मी छ भनेर आउँछ, कहिले यता सडक दुर्घटना भएको छ भनेर आउँछ, कहिले के भनेर आउँछ। तपाईँले एमओजे को मेसेज आयो भने त्यो भनेको मिनिस्ट्री अफ जस्टिस हो, अदालत हो त्यो भनेको। एमओजे को मेसेज आयो भने त्यसलाई ट्रान्सलेट गरेर हेर्नु। एमओआई को मेसेज आयो, त्यो भनेको मिनिस्ट्री अफ इन्टेरियर, तपाईँलाई अकामा दिने मन्त्रालय हो त्यो। त्यो एमओआई को मेसेज आयो भने पनि ट्रान्सलेट गरेर हेर्नु, त्यसलाई गुगलमा लाने, हेर्ने, ट्रान्सलेट गर्न आउँदैन भने साथीहरूलाई सोध्ने, त्यो कपी गरेर गुगलमा लगेर ट्रान्सलेट this in Nepali भन्ने, पढ्ने, के रहेछ भनेर बुझ्ने, फेरि एकैचोटि ट्रान्सलेट गरेकोमा भर नगर्ने, दुईचोटि जति ट्रान्सलेट गर्ने, कहिलेकाहीँ गुगलले पनि मिस्टेक देखाउँछ, त्यो कुरामा ध्यान दिने। तपाईँलाई कसैले केस गरेको हुनसक्छ, तपाईँको कम्पनीले केस गरेको हुनसक्छ। जस्तो अस्ति भन्नुभयो नि, अघि भन्नुभयो नि एकजनाले, मलाई पुलिसले समात्यो छोडिदियो, ए समातेको थियो छोडिदियो, नेपालमा पो समाते छोडेपछि सकिन्छ, यहाँ सकिँदैन। यहाँ नम्बर अकामा नम्बर राख्छ, तपाईँ चाहिँदैन भन्छ उसले। के के फाइन हाल्ने, के कारवाही गर्ने, तपाईँलाई जेल लानुपर्ने हो कि यहाँबाट ट्राभल ब्यान गर्ने हो कि पैसा फाइन लाउने हो कि, सबै कुरा तपाईँको अकामा नम्बरमा हालिदिन्छ। अनि जब तपाईँलाई आपत पर्छ, घरमा कन्ट्र्याक्ट सक्नुहुन्छ, ल पैसा पठाउनु पर्यो केही भनेर लाग्नुहुन्छ, अनि ल यसो गर्नु पर्यो भन्दा ठ्याक्क त्यो ब्लक भएर बसेको हुन्छ, ल बर्बाद भयो सर के गर्ने भनेर, अनि अघिको जस्तो इमर्जेन्सी आउँछ। त्यसले गर्दा सुरुदेखि नै ध्यान दिनुपर्छ। मोबाइलमा आएको मेसेज एमओजे को अर्थात् एमओआई को छ भने त्यो तपाईँलाई अकामा सम्बन्धी, यहाँको बसोबास सम्बन्धी, रेजिडेन्ट सम्बन्धी, अर्थात् यहाँको चाहिँ नि लसँग सम्बन्धित केही इस्यु भयो है, मैले ध्यान दिनुपर्छ भनेर तत्काल हेर्ने गर्नुपर्छ, न कि ए यस्तो दिनदिनै आएको छ किन हेर्ने भन्ने, त्यस्तो गर्नु हुँदैन। र अर्को एमओजेबाट आएको मेसेज चाहिँ नि हियरिङ हुन्छ। यहाँ हियरिङ भनेको अदालतले तपाईँलाई के हो यो केसमा भनेर सोध्ने कुरा हुन्छ। दुई पक्षीय हुन्छ अदालतमा, एउटा केस गर्ने, एउटा केस डिफेन्ड गर्ने। के हो यो केस, तपाईँलाई स्वीकार छ या केही प्रमाण छ भनेर सोध्ने हो उसले। त्यो सोध्ने क्रममा तपाईँ हियरिङमा यदि अनलाइन उपस्थित हुनु भएन भने तपाईँले केस हार्नुहुन्छ। यहाँ लगातार दुईचोटिसम्म उपस्थित नभएकोले केस हार्यो भन्छ, अनि जति नाम तपाईँको नाममा पचासौँ हजार कि क्लेम गरेको छ भने नि सदर हुन्छ, अनि पछि केस खोल्नु पर्यो भने तपाईँले पैसा पे गर्नुपर्ने हुन्छ। तसर्थ हियरिङमा अर्थात् अनलाइन मिटिङमा तपाईँ अनिवार्य बस्नुहोस्। ल मलाई भाषा आउँदैन, मैले जानेको छैन भन्ने हो भने त्यति त सिक्नुहोस् नि, आना माफी मालुम अरबी भन्नुहोस्, इन्टरप्रेटर मौजुद भन्नुहोस्, नेपाली मौजुद भन्नुहोस्, सोध्नुहोस्। तपाईँले सोध्नुपर्छ त्यति कुरा, उसले खोजिदिन्छ। त्यसो भएपछि नेपाली पनि इन्टरप्रेट गर्ने सरहरू अहिले अदालतमा हुनुहुन्छ, उहाँहरूले हेल्प गरिदिनुहुन्छ। नेपाली पाइएन भने हामीलाई हिन्दी भाषा सजिलो लाग्छ भने पनि हिन्दी ल्याङ्ग्वेज पनि पाइन्छ। त्यसले गर्दा इन्टरप्रेटरको लागि अर्थात् ट्रान्सलेटरको लागि पनि तपाईँले अनुरोध गर्नुपर्छ। मलाई थाहा छैन, ल के भयो, म भागेँ, म छुटेँ, मैले त्यसलाई व्यवस्था गरिदिन्छु भनेको कारणले तपाईँ केसबाट बाँच्न पाउनुहुन्न। त्यो कुरामा एकदमै ध्यान दिनुहोला।